नमस्कार, विष्णु प्रसाद पोखरेल नेपाल वेद विद्याश्रमका आचार्य हुनुहुन्छ। उहाँ कर्मकाण्ड पनि गर्नुहुन्छ। आचार्य विष्णु प्रसाद पोखरेलसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। हाम्रो चाहिँ महिला मातृ जातिको भूमिकाको सन्दर्भमा हामी कुराकानी गर्न लागे। षोडश संस्कारको हामीहरूले कुराकानी गर्दाखेरि गर्भाधानदेखि सुरु भएर जन्म अनि पुंसवन आदि आदि विधिहरू हुँदै अन्तिम संस्कारसम्म पनि हाम्रो वैदिक परम्परा अनुसार गर्ने परिपाटी छ। यहाँले यो काम गर्ने गराउने काम गर्दै आउनुभएको छ र खास गरिकन मातृजातिको भूमिका, आमाको भूमिका हेर्दाखेरि यहाँले कस्तो पाउनुहुन्छ?
हाम्रो वैदिक सनातनको एउटा जुन अविच्छिन्न परम्परा छ, यो परम्परामा नारी र पुरुष भिन्न होइनन्। हामीले जे जे यज्ञसँग सम्बन्धित कार्य गर्दछौँ त्यहाँ चाहिँ एकाकार अर्धनारीश्वरको रूपमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सहभागिता भएको हुन्छ। किन भन्दा विधिपूर्वक विवाह कर्म गर्दछौँ, प्रयोग भएका मन्त्रहरू छन्। अस्ति विस्ते अस्तिनी सन्दधामी, त्वचाते त्वचं सन्दधामी, मांसंस्ते मांसं सन्दधामी भनेर के भनेको भन्दा तिम्रो जुन त्वक भनेको छाला, तिम्रा अस्थु हड्डीहरू, तिम्रा मांसपेशीहरू, तिम्रो मांसपिण्ड, तिमीमा भएको चाहिँ रगत जुन छ त्यो पनि मेरो भनेर यसरी चाहिँ एकाकारका रूपमा चाहिँ प्रतिपादन गरेको छ। र यसरी अगाडि बढ्दै जाँदाखेरि अब जुन यहाँले प्रश्न गर्नुभयो, हाम्रा षोडश संस्कारहरूमा चाहिँ नारीको के कस्तो भूमिका छ भन्ने विषयमा जब हामीले अर्को घरमा जन्मेकी हुर्केकी एउटी स्त्रीलाई, नारीलाई विधिवत अग्नि, ब्राह्मण, त्यसै गरेर चाहिँ जन्तीहरू, बन्धुबान्धवको चाहिँ उपस्थितिमा यज्ञलाई साक्षी राखेर सात फेरा लगाइकन भित्राइसकेपछि नारी अर्धाङ्गिनी भइन्, जसलाई हामीले सुभगा, सुवासिनी आदि नामबाट सम्बोधन गर्दछौँ। र यसरी विभिन्न गुणहरू आदान गरिसकेपछि त्यो एकाकार स्वरूप भयो। र जब रह्यो अब एउटा उचित उमेर समूह छ जुन त्यो समयमा चाहिँ विधिपूर्वक अब यहाँ पनि ज्योतिषीय आधारमा राम्रा नक्षत्रहरू, तिथिहरू ग्रहण गरेर विधिपूर्वक गर्भाधान गर्ने चाहिँ कुरा आउँछ। अब त्यो गर्भाधानमा स्त्री र पुरुषको सहभागिता बिना त केही हुँदै कुरै भएन। र गर्भाधानपछि अब तृतीय मासी पुंसवनम भन्छ, 3 महिना गर्भ रहिसकेपछि त्यहाँपछि पुंसवन संस्कार गरिन्छ। त्यो भनेको असल सन्ततिको कामना गरेर गरिने संस्कार हो। अनि त्यसै गरी सीमन्तोन्नयन, जब नारी सप्तमी, अष्टमी वा सीमन्तोन्नयनम कुर्यात भन्ने यस्तो वचन रहेको छ। 7 अथवा 8 महिनाको गर्भ भइसकेको अवस्थामा चाहिँ सीमन्तोन्नयन संस्कार गर्नुपर्छ र त्यहाँ पतिले आफ्नी पत्नीको विधिपूर्वक सिउँदो काट्ने विभिन्न चाहिँ मन्त्रहरूद्वारा विभिन्न त्यहाँ सामग्रीहरू छन् ती मिलाएर चाहिँ सिउँदो काट्ने काम गरिन्छ। अनि त्यसपछि आयो सीमन्तोन्नयनपछि जातकर्म। किन भन्दा अब चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि सहजताका साथ जन्मियोस् भन्नका लागि तिनै आफ्नै पत्नीलाई सहजता प्राप्त होस् भन्नका लागि श्रीमानले जातकर्म गर्दछन्। र प्रसव वेदनाबाट जुन बच्चा जन्मिन्छ, आमाले जुन बच्चालाई जन्म दिन्छन्, त्यसपछि हामीले चाहिँ षष्ठीका देवीको पूजा गरेर त्यहाँ मातृसँग सम्बन्धित देवीको पूजा हुन्छ र हामीले छैठी कर्म गर्छौँ। 11औँ दिनको दिन नामाकरण संस्कार गर्दछौँ। अब नारीको प्रसङ्ग यहाँले चाहिँ जुन उल्लेख गर्नुभयो, एउटा विवाह पछिका जुन समयहरू छन्, एउटा चाहिँ पति पत्नीको बिचमा चाहिँ गृहस्थाश्रममा प्रवेश गरिसकेपछि, गृहस्थ जीवनमा प्रवेश गरिसकेपछि उनीहरूको दैनिकी एउटा चाहिँ प्रेमालाप, सद्विचार, सद्व्यवहारले नै दुईटैलाई चाहिँ असल मार्गमा चाहिँ प्रेरित गर्ने भएको हुनाले यिनीहरू चाहिँ अभिन्न अङ्गका रूपमा अगाडि बढेका छन्।
अब एउटा नि जस्तो भनौँ एउटा सचैल स्नानको पनि विधि छ। त्यो पुत्र प्राप्त भएको खबर पाएपछि बाउले लुगा शुद्ध नुहाउने, छोरी पाउँदा त गर्दैन।
होइन, यो यस्तो हजुरको सचैल स्नानको पनि दुई तीन ठाउँमा प्रसङ्ग आउँछ। अब त्यो सचैल स्नान भनेको पुत्र र पुत्री प्राप्तिमा भन्ने कुरो होइन। त्यहाँ जब चाहिँ जनिताले जुन जन्माउँछिन् त्यो सन्ततिको विषयमा लगेर चाहिँ त्यसलाई जोड्नुपर्ने हो। अलिकति व्याख्या गर्दाखेरि कुन तरिकाले गरियो अथवा चाहिँ मुन्डे मुन्डे मतिर भिन्ना भनेर भन्छौँ हामीले। जब बच्चा जन्मिन्छन् त्यो जन्मिसकेपछि बुवाले चाहे बालिका हुन् चाहे बालक, त्यो विशेष सूतकबाट चाहिँ शुद्धतातर्फ जानको लागि चाहिँ वस्त्रसहित स्नान गर्नुपर्दछ। त्यसै गरी हामीले चाहिँ अब प्रसङ्ग उठाइहाल्नुभयो यहाँले, जस्तो अन्तिम अवस्थामा पनि हामीले जुन घाटमा चाहिँ सद्गत गरिसकेपछि त्यो पुत्रले पनि सचेल स्नान गर्दछ।
सामान्य कान छेड्दाको कुरो गरौँ।
हजुर,
कान छेड्दाखेरि पुरुषका लागि वैदिक मन्त्र दिएको छ र केटीका लागि चाहिँ बिना मन्त्र कान छेड्ने कुरा गरेको यो। अनि त्यस्तै गरिकन केटीको पास्नी गर्दाखेरि बिजोड महिनामा, केटालाई जोड महिनामा अथवा 8 महिना यस्तो भनेको छ। भनेपछि यो एउटै सन्तानलाई यस्तो प्रावधान फरक किन?
अब यसमा के छ भने हजुरले भनेको समन्त्रक र अमन्त्रकको कुरा यहाँले प्रश्न उठाउनुभयो। जुन अब हामीले चाहिँ बालकको कर्णवेध गर्दाखेरि चाहिँ र अन्य जति अरू पनि कर्म छन् त्यो बेला चाहिँ एउटा पिताले मन्त्र उच्चारण गरेर पिताको अभावमा अहिले चाहिँ आचार्यहरूले चाहिँ मन्त्र उच्चारण गरेर चाहिँ छेदन गर्ने छ। अब त्यही चाहिँ हजुरको नानीहरूको चाहिँ कर्णवेध गर्दाखेरि खालि भगवानको नाम स्मरण गर्नाले त्यो फल पाइन्छ भन्ने खालको त्यस्तो छ। अब त्यसमा चाहिँ अब सहज र चाहिँ असहजको, किन भन्दा मन्त्रोच्चारण गर्नको लागि त्यो मन्त्र पनि शुद्धसँग चाहिँ गुरुमुख गरेको होइन, त्यसलाई चाहिँ सिद्ध गरेको हुनु पर्यो। अब यदि त्यो सिद्ध गरेको छैन, गुरुमुख गरेको छैन भने त्यस्तो मन्त्र त बालकको कर्णवेध गर्दा पनि प्रयोग गर्न खासै मिल्दैन। किन भन्दा हाम्रा चाहिँ शास्त्रहरू के छ भन्दा गुरु श्रुति परम्पराबाट आएको हुनाले पहिला चाहिँ हामीले श्रवण मनन धारणा गर्नु पर्यो र अनि प्रयोग गर्नु पर्यो। अब यो चाहिँ त्यही फल चाहिँ नारीमा चाहिँ प्राप्त हुने भएको हुनाले खालि विवाह आदि गरेका संस्कारमा चाहिँ नारीलाई समन्त्रको कुरा आउँछ। अब यसलाई चाहिँ हामीले त्यो बेलाको चाहिँ सामाजिक व्यवस्था अथवा त्यही अनुसारको चाहिँ फल प्राप्त हुने हेतुले मात्रै अलिकति विस्तारित र सङ्क्षेप होइन संक्षिप्तात्मक तरिकाले अगाडि बढाउने काम गरेको जस्तो लाग्छ मलाई।
पण्डितजी, अब यो वैदिक शास्त्र हेर्दा, वेद हेर्दा विदुषीहरू पनि छन्, गार्गी, मैत्रेयी, घोषा इत्यादि। अब उनीहरू नपढिकन त त्यो त्यस्तो शास्त्रार्थ गर्न सक्ने, याज्ञवल्क्यसँग समान रूपले उभिन सक्ने भएनन् होला। अनि पछि आएर चाहिँ अब गुरुकुलमा जाने केटीहरू जाने कुराहरू रोकियो। यहाँले हेर्नु यो कसरी हेर्नु भएको छ? यो कहाँबाट आएर यसरी चाहिँ महिलालाई बन्देज लगाउने काम वैदिक कालमा भए जस्तो देखिन्छ, पछि स्मृतिकाल पुराण कालमा त्यो नियन्त्रित देखिन्छ। यो कहाँबाट के भएछ?
हजुर, यहाँले भनेको जस्तो हामीले ऋग्वेदका चाहिँ विभिन्न सूक्तहरू हेर्ने भने र त्यो सूक्तका चाहिँ रचनाकारहरू नारी पात्र नै थिए, नाम यहाँले उल्लेख गरिसक्नु भएको छ। र पौराणिक कालमा पनि त्यो अभ्यास नभएको होइन। पौराणिक कालका चाहिँ हामीले विभिन्न पात्रहरूलाई जस्तो अब जानकीलाई हामीले ल्याउँ र जुन तरिकाले यो पौराणिक कालमा समाजको त्यति बेलाको समाजको जुन सोच थियो त्यो वैदिककालीन जुन यज्ञ अनुष्ठान अथवा चाहिँ त्यतिखेर त्यो बेलाका चाहिँ व्यवहार जुन लागु हुन्थे क्रमशः त्यो बिचमा चाहिँ छिड पक्का पनि भएको हो। किन भन्दा मान्छे चाहिँ जुन तरिकाले त्यो आफ्ना चाहिँ वेदादि शास्त्र अथवा त्यहाँको मन्त्रहरूको चाहिँ विशेष तरिकाले जुन अध्ययन गर्ने, त्यसलाई अनुशीलन गर्ने र अनुशीलन गरेका चिजहरूलाई चाहिँ व्यवहारमा उतार्ने काल खासै त्यो नारीहरूतर्फ गएको देखिँदैन। अब नारीलाई अलि अर्को जस्तो वेदको कुरा गर्दाखेरि वेद भनेको त तपाईँको जस्तो यहीँ हाम्रा चाहिँ अहिलेका जुन पण्डित गुरुजनहरू हुनुहुन्छ उहाँलाई पनि त्यो वेदको चाहिँ शब्दार्थ अथवा चाहिँ गूढार्थ लगाउनलाई अलि हम्मे हम्मे नै पर्छ। किन भन्दा त्यो भने वैदिक भाषा हो, वैदिक संस्कृति हो, वैदिक संस्कृत हो। त्यसको चाहिँ एउटै शब्दको हामीले चाहिँ विभिन्न तरिकाले अर्थ लगाउन सक्छौँ। कुन ठाउँमा जस्तो कर्मकाण्ड गर्दाखेरि त्यही अनुसारको हुन्छ, अनि त्यसै मीमांसामा अलि भिन्न खालको होला होइन, अब वेदान्तमा भिन्न खालको होला।
त्यसले गर्दाखेरि अलिक क्लिष्ट पनि हुँदै गएर त्यो खालको चाहिँ अभ्यास भएन। र अनि नारीलाई सहजताको लागि यहाँले भने जस्तो त्यो पनि सत्य चाहिँ होइन। जस्तो नारीलाई पुराणको जस्तो गीताको हामीले चाहिँ हैन महाभारत, रामायण आदि चाहिँ अध्ययन गर्न त्यो अधिकार छ भने उसलाई पढ्न नपाउने भन्ने कुरो त पक्का पनि छैन होला। हो, अलिकति त्यसमा शिथिलता, सामाजिक बन्धन भनौँ कि अथवा त्यो बेलाको चाहिँ जुन संरचना, त्यसले गर्दा अलिकति सङ्कुचित चाहिँ भएकै हो।
अब यो हाम्रो संस्कारले छोरीलाई बाबुआमाको दागबत्ती दिन अथवा क्रिया गर्न अनुमति दिँदैन, तर यद्यपि व्यवहारमा कति ठाउँमा त्यस्तो गरेको पनि पाइन्छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
अब यसमा यस्तो छ, हाम्रो चाहिँ जुन द्विज भनेर भन्छौँ, द्विज भनेको दोस्रो पटक जन्मेको, एउटा चाहिँ आमाको गर्भबाट, अर्को चाहिँ संस्कारबाट, जस्तो चुडोपनयन आदि गरेका संस्कारबाट संस्कारित भइसकेपछि त्यो द्विज भयो। र अब महिलाको हकमा जब नारीलाई हामीले कुसपानी लिएर विवाह गरिदिन्छौँ, त्यो विवाह उनको चाहिँ विधिपूर्वक को संस्कार हो। अब यसमा चाहिँ जुन अहिले मन्त्रको प्रयोगको कुरा गर्नुभएको थियो, हो, अब चाहिँ यहाँ नारीलाई किन विधिपूर्वक हामीले मण्डपमा राखेर चाहिँ विवाहका लागि हामीले तयारी गऱ्यौँ र विवाह गरिदिँदाखेरिको बखतमा उनले मन्त्र पढ्ने व्यवस्था पनि हाम्रो छ। जस्तो अब लाजा हवन गर्ने बेला चाहिँ जुन मन्त्र आएका छन्, अब मन्त्र ज्ञाता नारीहरूले चाहिँ पढ्न सक्ने भन्ने विधान छ। र अब जुठो बार्ने भन्ने कुरामा हजुरको जुन अब अधिकारको कुरा जब आयो, अब किन भन्दा उसको त यसै चाहिँ ढिला संस्कार हुने रहेछ, विवाह गरिसकेपछि परगोत्रमा जाने रहेछन् तिनी। हो, अब नारीले जुन स्वगोत्रमा जो अर्काकी छोरी यानि कि आफूले चाहिँ जुन विधिपूर्वक भित्राएकी भार्या जुन छिन्, ती भार्याले यदि छोरा छैनन् अनि आफ्नो चाहिँ स्वगोत्रीमा कुनै वैकल्पिक व्यवस्था छैन भनेदेखि त्यस्ता नारीले चाहिँ जुन अब विवाहिता नारी जस्तो बुहारी भनौँ, सासू ससुराको चाहिँ बुहारीले श्रीमान छैन भने त्यो अवस्थामा चाहिँ क्रियाकर्मदेखि अब यो चाहिँ उनको उद्धारका लागि गरिने त्यसका कार्य छन्। अब सिधै अब छोरीबाटै गराउने खालको यो चाहिँ शास्त्रीय परम्परा अथवा त्यो खालको अभ्यास देखिँदैन। किन भन्दा अब संस्कारै विवाहबाट सुरु हुने भएको हुनाले संस्कार नभइकन त्यो चाहिँ अलिक ग्राह्य हाम्रो शास्त्रले मान्दैन।
यसलाई यहाँले कसरी हेर्नुहुन्छ? यो विभेद महिलामाथिको हो कि होइन?
अब यसलाई विभेदभन्दा पनि जुन उनको चाहिँ एउटा अवस्था छ नारीको, उसको चाहिँ होइन कोमलता, त्यो जुन एउटा चाहिँ हृदयको चाहिँ स्वभाव जुन एउटा हुन्छ, त्यो भनेको पनि एउटा कठोर दुःख न हामीले दुःख बार्ने भन्छौँ होइन, त्यो दुःखबाट पार लगाउने त्यस्तो खालको कर्ममा चाहिँ अनि उनीहरूलाई अलिक सहजता होस् भन्नका लागि एउटा सामाजिक कुरा गरेँ मैले, यो शास्त्रीय कुरा नभएर सामाजिक व्यवस्था अन्तर्गत चाहिँ उनीहरूलाई चाहिँ सहज सरल तरिकाको कुरा गरियो। र जस्तो अब घरमा चाहिँ बुवा हुनुहुन्न, बुवा जानुभयो भने छोरीहरूको त्यहाँ चाहिँ उनीहरूले 5 दिनसम्म क्रिया बारेर आउँछन् र त्यो 5 दिन बारिसकेपछि त्यो घरमा जुन आउँछन् नि, हामीले त्यसलाई चाहिँ विचार लिएर आउने भन्छौँ अथवा विभिन्न ठाउँमा त्यो अनुसारको भाषा होला, त्यो ल्याएको सामग्रीलाई व्यवस्थापन गर्नु, त्यहाँ चाहिँ चाहिने चाहिँ दुना टपरीहरू पनि कुट्नु, त्यो पनि एउटा चाहिँ त्यो कर्मको चाहिँ अङ्ग हो। जस्तो हामीले श्राद्धमा चाहिँ अब पाकक्रिया हाम्रा आमा दिदीबहिनीहरूले गर्नुहुन्छ, हामीले चाहिँ अब यता पिण्डदान जलदान चाहिँ पुरुषहरूले गर्दछौँ। त्यो पाकक्रिया पिण्ड पकाउने अथवा त्यो भएका सबैलाई भोजनको लागि तयारी गरेको जुन पाक छ त्यो पनि श्राद्धको अङ्ग हो। जसरी कर्ताले एउटा चाहिँ कपाल खोरेर मुण्डन गरेर चाहिँ तर्पण पिण्डदान गर्छ भने त्यही बराबरको फल यता चाहिँ पाक क्रिया गरिसकेपछि पत्नीले ती अर्धाङ्गिनीले ती मातालाई चाहिँ प्राप्त गर्ने भने यसलाई यसरी जोडेको छ। यो पृथक होइन, एकीकृत एकाकार रूपमा चाहिँ त्यो मिलेर गरेको, खालि कार्य विभाजन मात्रै हो।
मिलेर गरे बुझेँ।
यसरी लिउँ यसलाई, यही हो शास्त्रीय व्यवस्था, वेदै हो।
यो वैदिक कालमा र पछि पुराण कालमा पनि यो अब महाभारतमा एकजना महिलाले धेरैवटा पुरुष राखेको पाइन्छ। पछि चाहिँ अहिले अब पछिल्लो सन्दर्भमा हामीले यो के अरे निर्णय सिन्धु इत्यादिहरू हेर्दाखेरि श्रीमान मर्यो भनेदेखि श्रीमतीले चाहिँ पौष्टिक भोजन समेत नगर्ने, जिउसिउ सुकाएर बस्नुपर्ने, रुखो सुखो खाएर, श्रीमान चाहिँ तुरुन्तै अर्को केटी खोज्न हिँडे हुने, यस्तो खालको व्याख्या जुन छ त्यो विभेदकारी देखियो नि है।
अब यसमा चाहिँ वास्तविकता के हो भने जब उसले चाहिँ अग्निलाई साक्षी राखेर अर्धाङ्गिनीलाई जुन एउटा भार्याका रूपमा, पत्नीलाई चाहिँ भार्याका रूपमा स्वीकार गर्दछ र ती भार्याले पनि पतिका रूपमा स्वीकार गरिसकेपछि जुन पछिको जीवन हो, एउटा चाहिँ मृत्यु पछिको भनौँ, अब त्यो अवस्थामा चाहिँ एउटा चाहिँ पति वियोग भए पनि पत्नी वियोग भए पनि त्यो बेलाको चाहिँ एउटा पीडा, त्यो एक्लोपन आफ्नो ठाउँमा छ। र अब योसँग जोडिएको जुन विवाह गर्ने, पुरुषले विवाह गर्ने अथवा चाहिँ पुरुषविहीन महिलाले जुन विधवा भन्ने भन्छौँ हाम्रो लोकभाषामा, विवाह गर्ने भन्ने कुरा यो चाहिँ दुईटैले लागु हुन्छ। अब पुरुषले चाहिँ गर्ने, महिलाले चाहिँ नगर्ने भन्ने कुरो होइन कि पत्नी यदि साँच्चै चाहिँ पुरुष चाहिँ आफ्नो पत्नी प्रति उसको समर्पण भाव छ भने ऊ पनि जसरी पत्नीले चाहिँ होइन परपुरुषको चिन्तन गर्दिनन् अनि त्यसै गरेर अन्य विषयको चाहिँ भोग राख्दिनन् भने अब पतिले पनि उनको चाहिँ सर्वसिद्धिको लागि, उनको चाहिँ उत्तम कल्याणको लागि फेरि पुनर्विवाह।
शास्त्रमा यस्तो भनेको छ, दुइटैले चाहिँ एक आपसमा समर्पित भएर बस्नु भन्ने खालको कुरो भनेको छ कि यहाँले एउटा आदर्श उदाहरण मात्रै दिनुभयो?
होइन, अब यो त तपाईँको एकाकार भएर बस्नु भन्ने कुरो त विवाहका हामीले मन्त्रहरूमा हेऱ्यौँ भने प्रत्येक ऋचामा त्यहीँ छ, एकाकारको कुरा छ।
एउटा मर्नासाथ अर्को केटाकेटी खोज्न हिँडिहाल्नु भन्ने खालको सङ्केत कसैको लागि पनि छैन।
होइन, छैन छैन। आफ्नो भोलि चाहिँ जीवन सहज होला, सुकर होला भन्नको लागि मात्रै हो यो। वास्तवमा एउटा चाहिँ जब विधिपूर्वक उसले चाहिँ होइन अपनत्व चाहिँ ग्रहण गर्छ, अपनत्व देखाउँछ, प्रदर्शन गर्छ भने अब भोलि चाहिँ वियोगान्त पछिको अवस्थामा पनि दुइटैले दुइटैको चाहिँ उत्तम गतिको कामना गर्नुपर्छ, उसैको चाहिँ होइन राम्रो गति होस् भन्नुपर्छ यावत जीवन रहेसम्म।
विष्णुजीलाई कर्मकाण्ड गर्ने क्रममा एकजना युवतीले, भनौँ 30 वर्षकी कुनै महिलाले जसको बिहे पनि भइसकेको छ, मेरो बाउ मरे अथवा आमा मरे, म चाहिँ बाबुआमाको क्रिया बस्न चाहन्छु भनिन् भने तपाईँको जवाफ के हुन्छ?
अब यसमा यस्तो छ, विवाहिता भएर चाहिँ छोरी गइसकेकी छन् भने अब त्यस्तो अवस्थामा कुनै विकल्प छैन भने अब त्यहाँ हाम्रो भन्छ भागिनेय भनेर भन्छ हामीले, अथवा चाहिँ ज्वाइँबाट पनि गराउन सक्ने, होइन भने भान्जोबाट पनि गराउन सक्ने। किन भन्दा त्यहाँ चाहिँ अब यो प्रकृतिले दिएको जुन रज छ नि, रजस्वला इत्यादिका कारण त्यो समस्या पर्ने हो कि फेरि बिचमा अब त्यसरी रोकियो भने फेरि त्यो दिन लम्ब्याउनु पर्ने हुने इत्यादि हुन्छ नि जुन व्यवहारिक कुरा, त्यसले गर्दा हो। जबकि अन्तिम विकल्पमा अहिले मैले भनिहालेँ, एउटा बुहारी चाहिँ विधिपूर्वक भित्रकी बुहारीले चाहिँ अरू विकल्प कोही छैनन्, श्रीमान पनि छैन, छोरा पनि छैन भने सासू ससुराको विधिपूर्वक उनले चाहिँ संस्कार गर्न सक्छ।
बुहारीले सक्छिन्, छोरीले चाहिँ
छोरीलाई चाहिँ त्यो अधिकार छैन, किन भन्दा उनको संस्कार जबकि विवाह भइसकेपछि परगोत्रमा गइहालिन् होइन, त्यो छोरी हुँदाखेरिको अवस्थामा त उनको त खासै संस्कार केही भएको छैन, त्यसले गर्दाखेरि चाहिँ
अविवाहित भए, अविवाहित छोरी भए चाहिँ तपाईँको निर्णय के हुन्छ?
अविवाहित होइन, अब त्यो त शास्त्रकै आधारमा बोल्नुपर्छ मैले, त्यो चाहिँ वर्जितै छ।
एउटा चाहिँ यो यहाँले कर्मकाण्ड गर्दा आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि र अहिलेमा यो खास गरिकन यहाँलाई अलिकति देखिने एउटा परिवर्तन।
पक्का पनि अब समाज जुन तरिकाले चाहिँ परिवर्तित अथवा परिवर्तनको दिशातर्फ गइरहेको छ र अब हामीले कुरा गऱ्यौँ वैदिककालीन चाहिँ जुन यज्ञ अनुष्ठानको चाहिँ पौराणिककालीन समयमा चाहिँ त्यो लागू हुन सकेन पूर्ण रूपमा। अब अहिले त्यो पौराणिक कालका सम्पूर्ण जुन शास्त्रीय व्यवस्थाहरू र त्यसले प्रतिपादन गरेका विषयहरू अहिले चाहिँ लागू गरेका छन् भन्नेतर्फ पनि हामी खासै नजाउँ। यहाँले यो 3-4 वर्ष अगाडि स्वयं त्यो बेलाको विषय थाहा छ होला, 5 दिनमा क्रिया सिद्धि हुने। अब त्यसै गरेर कसैले 3 दिनमा भन्यो भने जो चाहिँ आफ्नो सनातन परम्परामा पनि 21 दिनसम्म पनि बारना गर्नेछन्। अब हामी तराईतिर यादवहरूलाई भेट्न गयौँ, उहाँले 16 दिनसम्म चाहिँ बारना गर्नुहुन्छ भने हाम्रो चाहिँ विशेष गरेर 12 दिनसम्म चाहिँ हामीले बारना गर्दछौँ।
र अब 12 दिनसम्म गर्ने कुरालाई चाहिँ अब कुनै आधार छैन। अब एउटा शास्त्रलाई चाहिँ आधार मान्नु पर्यो। वेदको विद्यार्थी हो, 25 वर्षदेखि मैले निरन्तर रूपमा यहाँ चाहिँ कर्मकाण्ड विषय चाहिँ पढाइरहेको छु। जुन तरिकाको चाहिँ यज्ञ हुनुपर्ने हो यो पछिल्लो समयमा त्यो विधिसम्मत तरिकाले चाहिँ भएको छैन। खालि देखावटी लही लही, न त्यहाँ चाहिँ पात्रका कुरा छन्, न चाहिँ त्यहाँ विधिका कुरा छन्। अब मान्छेलाई जम्मा गरेको छ, सस्तो खालको मनोरञ्जन दिने, नचाउने, त्यो तरिकाले गर्दाखेरि जुन शास्त्रले चाहिँ निर्देशन गरेको विधि छ त्यो चाहिँ
यहाँ नजिकै पशुपति नजिकै हामी बसेर यो वेद विद्याश्रममा कुराकानी गरिरहेका छौँ। यहीँ नजिकै कोटी होम भयो, यज्ञ भयो, पुराणहरू वाचन भयो, महिलाहरूले वाचन गरे। महिलाहरूले त व्यासासनमा बस्नै मिल्दैन भन्ने खालका कुरा पनि आए। यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब यसमा दुईवटा विषय छन्, यहाँले अलिक सङ्केत गरिहाल्नु। एउटा चाहिँ अब विधिसम्मत तरिकाका चाहिँ कुराहरू जुन हामीले त्यो समय जुन हो 7 अथवा 8 दिनको हैन, सप्ताह नवाह आदि गरेका त्यो कति दिनको भनेर चाहिँ हामीले त्यसमा चाहिँ समय पनि छुट्याएको हुन्छ। र त्यो समयको लागि अब शास्त्रले चाहिँ हजुरको जुन चाहिँ अब श्रीमद् भागवतको महात्म्यतिर आउँछ, कपाल मुण्डन गरेर क्षौर कर्म गरेर अनि सबै कुराबाट चाहिँ हैन माथि उठेर कसैको चिन्ता नगरिकन परमात्माको चिन्ता लिएर चाहिँ व्यासासनमा वरण भएर अब जुन त्यहाँ भएका चाहिँ पौराणिक मन्त्रहरू छन् हैन, ती मन्त्र नै चाहिँ भगवानलाई चाहिँ सुनाउने अथवा हामीले जसको उद्देश्य कामना गरेर चाहिँ लगाएका छौँ तिनीहरूको उत्तम गतिको कामना गरेर चाहिँ वाचन गर्ने हो। अब त्यसले गर्दाखेरि त्यो व्यासासनमा चाहिँ बस्नुको लागि सबै कुराले युक्त भएको हैन, जानेको विज्ञ मर्म भएको शास्त्रमा भएको मर्मलाई बताउन सक्ने, व्याख्या गर्न सक्ने त्यस्तो चाहिँ लाई व्याससँग चाहिँ तुलना गरेर चाहिँ व्यासासनमा राखिएको हुन्छ। अब त्यसले गर्दाखेरि अब त्यो व्यासासनमा जुन अब नारीको कुरा गर्नु हो, उनी त रजोवती होलिन् अथवा विभिन्न समस्या हुन सक्छन्। त्यसले गर्दाखेरि हाम्रो शास्त्रीय आधारमा चाहिँ व्यासासनमा व्यासकै रूपमा चाहिँ स्थापित गर्ने खालको त्यो स्थिति देखिँदैन। अब जस्तो अब यहीँ पशुपतिको कोटी होमको कुरा गर्नु, अब यहाँ चाहिँ 2-3 तरिकाको व्यवस्थापन गरेको थियो। एउटा कोटी होम थियो भने अर्को चाहिँ तल मञ्चहरू गराएर चाहिँ नारीहरूलाई ल्याएर प्रवचन गराउने। प्रवचनमा पनि विशेष जुन भागवत अथवा विभिन्न चाहिँ जुन पुराणहरू छन् त्यो पुराणमा भएका सान्दर्भिक विषयवस्तुलाई चाहिँ प्रस्तुत गर्ने, नाचगान गर्ने भनेको त्यो त एउटा स्टेजमा एउटा रङ्गमञ्चमा हुने कार्यक्रम हो। त्यस्ता रङ्गमञ्चमा त अब जसले पनि सहभागिता जनाउन सक्छ। हामीले चाहिँ गर्ने यज्ञ अनुष्ठानमा हामीले चाहिँ पात्र शुद्धि, द्रव्य शुद्धि, स्थान शुद्धि यी कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। आज तपाईँ हामीले बाल्ने दियोमा प्रयोग हुने तेल, जुन यज्ञमा प्रयोग हुने चाहिँ मह, यज्ञमा प्रयोग हुने समिधा, पञ्चपल्लव, घिउ जे जे हेर्छौँ हामीले चाहिँ यो खानको लागि स्वास्थ्यको लागि हानिकारक छ भनेर ट्यागै लगाइएको हुन्छ। र यसरी यी अपद्रव्य जुन छन् यस्ता द्रव्यको प्रयोगले पक्का पनि तपाईँ हामीले चाहिँ जुन लक्ष्यको जुन उद्देश्य प्राप्तिका लागि यज्ञ अनुष्ठान गरेका छौँ, जसको उत्तम गतिका लागि त्योतर्फ हामी जान सक्दैनौँ।